कि नेपाल युक्रेनतिर जान्छ कि नेपालको अस्तित्व समाप्त हुन्छ, त्यो बाटामा जान्छ। यो नेपालीलाई भाडाका टट्टु भन्छन्, वास्तवमा भाडा टट्टु नै रहेछौँ हामी। न हाँसको चाल न कुखुराको चाल। अब हाम्रा हातमा केही पनि छैन, नेपालीको हातमा, यो विदेशीको हातमा गइसक्यो। यो टाउकामा रोग छ, सरकारले चाहिँ अहिले नाइटामा तेल लाएर हिँडेको छ। सुशीला कार्कीजीलाई यो एउटा इतिहासमा राम्रो नाम लेख्ने मौका छ। संविधान जीवित हुन्जेली गैर संसद मान्छे प्रधानमन्त्री हुन सक्दैन। अब प्रधानमन्त्री नै संसदै नभए मान्छेले संसद विघटन गर्छ। यो संविधान समाप्त पारिदिएर अन्तरिम संविधान ल्याइदिएको भए त्यो एक किसिमको क्रान्तिकारी सरकार हुन्थ्यो। अब संविधान पनि जीवित छ, काम पनि संविधान विपरीत छ। हेर्नुहोस् है, यो नमिलेको कुरा, न हाँसको चाल न कुखुराको चाल, बिचको खालि जागिर खाने चाल मात्रै छ यहाँ। अब यो कसको उद्देश्य बमोजिम, कसले के प्रयोजनका लागि कहाँ लाने हो, अब यो त त्यही गर्नेलाई मात्रै थाहा छ, हामी नेपाली जनतालाई थाहा छैन। हामी नेपाली जनता त सजिलो रहेछौँ, भाडामा काम गर्ने मान्छे हामी। वास्तवमा यो नेपालीलाई भाडाका टट्टु भन्छन्, वास्तवमा भाडा टट्टु नै रहेछौँ हामी। जसले पैसा दिए पनि, रासपाले पनि 2 लिटर तेल दियो त्यसैका जुलुसमा गएको छ, माओवादीले दियो त्यसैका जुलुसमा गएको छ, एमाले दियो त्यसैका जुलुसमा गएको छ। तर बाध्य बनाइयो के भने गरिबी बनाइयो। यो जम्मैको पछाडि हामी मिसनरी हुनका लागि जसका पनि हामी कामदार हुन किन तयार भयौँ भनेपछि हामीलाई गरिब बनायो। अन्तर्राष्ट्रिय जगतमा हेरौँ न, नेपाली रुसको पक्षमा लडेर युक्रेनको विरुद्धमा पनि लड्न नेपाली नै छ, युक्रेनको सेनामा भर्ना भएर रसियनको विरुद्धमा लड्ने पनि नेपाली नै छ। त्यो किन लडो त त्यसले भन्दाखेरि पैसाका लागि, रसियन तर्फबाट पनि पैसाका लागि लडो अनि युक्रेन तर्फबाट पनि पैसाका लागि लडो। भारतको भारतीय सेनामा त नेपाली छँदैछन्, बेलायतमा छन्, संसारमा ठ्याक्क तपाईँको भाडाको सिपाही। यो परिस्थिति भयो। अब यो परिस्थितिमा अब हाम्रा हातमा केही पनि छैन, नेपालीको हातमा, यो विदेशीको हातमा गइसक्यो। अब भन्नुहोस् न, पहिले 12 बुँदे दिल्ली सम्झौता गर्दा पनि विदेशीको हातमा गयो हाम्रो। प्रचण्डलाई चाहिँ तपाईँको 10 वर्ष पालेर ज्वाइँ जस्ता पाल्दा पनि विदेशीकै हातमा गए। अब यस्तो परिस्थितिमा अब यो भन्न गाह्रो छ। म एउटा चाहिँ के भन्छु भने यो निर्वाचन चाहिँ नेपालीको माग होइन। यो निर्वाचन न जेनजीको माग हो, न आन्दोलनको माग हो, न यो चाहिँ निर्वाचनले समस्याको समाधान गर्छ। जस्तो छ त्यस्तै यही भन्नुहोस् न, अहिले विदेशमा बस्ने नेपालीलाई भोटिङ अधिकार दिने भनौँ, त्यो केमा मात्रै भोट हाल्न पाइन्छ भने समानुपातिकमा मात्रै। अब यहाँ त समानुपातिक संसदीय प्रणाली, यो जुन निर्वाचन प्रणालीमै प्रश्न उठिरहेको छ। यी त नेता र पार्टीका चाहिँ तपाईँको आफन्तलाई बेच्ने, आफ्ना हुक्के ढोकेलाई ल्याउने र विदेशीका एजेन्टलाई चाहिँ छिराउने प्रयोजनको लागि समानुपातिक राखियो। यो समानुपातिकले के उपलब्धि दियो त हेर्नुहोस्, दिएन। अब अहिले यो जेनजी सरकारले समानुपातिकमा चाहिँ विदेशमा बस्ने नेपालीलाई भोटिङ राइट दिन्छु भन्छ, त्यो पनि दिन्छ दिँदैन आफ्नो ठाउँमा छ। समानुपातिक निर्वाचन प्रणाली नै विवादमा आएको अवस्थामा अब यो निर्वाचन प्रणाली अन्तर्गत आउने के? र एकछिनलाई भन्नुहोस्, अहिले त योभन्दा अगाडिको संसदमा काङ्ग्रेस र एमाले भएर कमसेकम सरकार बन्थ्यो। अबको निर्वाचनपछि त 5वटा सरकार चाहिँ पार्टी मिलेपछि मात्रै सरकार बन्छ। र अहिले एउटा भ्रम सिर्जना के गरिराखेको छ भने यो निर्वाचनमा जम्मै युवाले जित्नुपर्छ, अनि युवाले जितेपछि यो संविधान संशोधन गर्नुपर्छ, नमिल्याएको कुरा जति जम्मै त्यो प्रक्रियाबाट संशोधन गर्नुपर्छ, अनि त्यो संशोधन भएपछि चाहिँ नेपाल स्वर्ग हुन्छ भन्ने एक खालको भ्रम सिर्जना गरिएको छ। यो शुद्ध भ्रम हो। संविधान संशोधन अहिले त प्रतिनिधि सभा मात्रै चुनाव हुन्छ, प्रतिनिधि सभाको 2/3ले संविधान संशोधन हुँदैन, राष्ट्रिय सभाको पनि 2/3 चाहिन्छ, अनि 7वटा प्रदेशको 4वटा प्रदेशले पास गर्नुपर्छ, अनि मात्रै संविधान संशोधन हुन्छ। अहिले यो चाहिँ प्रतिनिधि सभामा फागुन 21 को चुनावमा जम्मै जेनजीले चाहिँ चुनाव जिते, युवाले मात्रै चुनाव जिते भने उहाँहरूले पहिलो त सरकारै बनाउन सक्नुहुन्न। सरकार बनाउन 5वटा पार्टी मिल्नुपर्छ, अनि त्यो 5वटा पार्टी मिलेका हर्स ट्रेडिङ हुने ठाउँमा अब यो चुनावले 7-8 अरब खर्च गरेर यो बेकार तपाईँको यो टाउकामा रोग छ। सरकारले चाहिँ अहिले नाइटामा तेल लाएर हिँडेको छ, निर्वाचनबाट सबै समस्या समाधान गर्छु। साधन चाहिँ तपाईँ नफेर्ने।
अनि त्यो यो निर्वाचन बमोजिम त चुनाव जितेका मान्छे हिजै थिए नि त, त्यत्रा त्यत्रा भोट ल्याएर जितेको जनतैले भोट हाले हुन्। अहिले पनि तिनै मान्छे चुनावमा आउँछन्। यो बेकार यो अनावश्यक काम किन गर्ने? त्यसैले निर्वाचनबाट समस्याको समाधान हुँदैन। यो जसले गरेको त्यसले यतिका लागि मात्रै यो काम गरेको होइन। दरबार हत्याकाण्डदेखि पुष्पकमलको 17,000को चाहिँ तपाईँको मृत्युदेखि अहिलेसम्म आउँदाखेरि जति काम क्रिया भयो नि प्रतिक्रिया आउनै बाँकी छ। प्रतिक्रिया ठुल्ठुला प्रतिक्रिया छन्, यो हामीहरूले देखेका छैनौँ। अब यो चाहिँ कि नेपाललाई अफगानिस्तानतिर लान्छ, कि नेपाल युक्रेनतिर जान्छ, कि नेपालको अस्तित्व समाप्त हुन्छ, त्यो बाटोमा जान्छ। जे हुँदैछ ठिक बाटोमा गएको छैन। पहिले बुद्धिमत्तापूर्वक गरौँ, एउटा उपाय हुन सक्छ यो देश बचाउन कोही जिम्मेवार छन् भने। राजाले पनि जम्मै दलले मलाई लेखेर दिए मात्रै म यो जिम्मेवारी लिन्छु भनेर जुन भन्नुभयो, त्यो बमोजिम राजनीतिक दल, जेनजी र राजाको बिचमा एउटा त्रिपक्ष एउटा सम्झौता हुनुपर्छ। राजाले के के नगर्ने, राजाको के के अधिकार, दलका के के अधिकार, जेनजीको के के हुनुपर्ने त जेनजीको कुरो। अनि त्यो सम्झौताको आधारमा 5जना मान्छेलाई, संविधानविदलाई, संविधान बनाउन जान्ने मान्छेलाई त्यो सम्झौताको आधारमा संविधान बनाइदिने हो भने अनि एकचोटि नेपालमा फेरि शान्तिका बाटाहरू आउलान्। तर त्यो त फेरि दल गर्न तयार छैनन्, दर्ता अलि एक एकवटा विदेशीले च्यापेको छ।
तपाईँको मतलब अब फेरि पनि द्वन्द्वतर्फ, हिंसातर्फ या अँध्यारो बाटोतर्फ नै मुलुक जाने खालका सङ्केतहरू छन् भन्ने तपाईँको विश्लेषणको निष्कर्ष यो देखियो। त्यो कारण के त भन्दा साँचो फेर्नुपर्ने कुरा फेरिएन, साँचो जस्ताको तस्तै राखेपछि यहाँ सद्य सामान उत्पादन भएन भन्ने तपाईँको कुरा छ।
फेरि यो संविधान र यो व्यवस्था र यो प्रणालीको विरुद्धमा आम जनता छ। त्यो कुरो त भदौ 23 र 24 को जेनजीको आन्दोलनले पनि प्रमाणित गर्यो। त्यो जेनजीको आन्दोलन अपहरण भयो, संविधान गइसकेको थियो, यो विदेशीले लादिएको संविधान रामचन्द्र पौडेलजी र पुष्पकमल दाहालले जुक्ति लाएर बचाए। अब त्यो असन्तुष्टिको सम्बोधन भएन भने त्यो असन्तुष्टि त काहीँ न काहीँ पुगिन्छ। त्यो असन्तुष्टि पोख्ने ठाउँ दुर्गा प्रसाईको 7 गतेको आन्दोलन पनि हुनसक्छ। अब यसको यो पछाडि यहाँ संसारका धेरैवटा देशको स्वार्थ, आफ्ना स्वार्थ छ, ती स्वार्थवाला मान्छे पनि लाग्छन्, आन्दोलन दबाउन पनि लाग्छन्, आन्दोलन गराउन पनि लाग्छ। स्वार्थ छ हरेकको। यो नेपालमा त चीन, अमेरिका, भारत, चीन, पश्चिममा चाहिँ युरोप, ती हरेकको आफ्नो स्वार्थ छ। त्यो स्वार्थमा त हरेकले अलिअलि के हो भने चाहिँ तपाईँको घिउ लिएर आउँछन् त्यहाँ, कोही पानी लिएर निभाउन आउलान्, कोही घिउ लिएर बाल्न आउलान्। त्यसैले आन्दोलन त मैले धेरै जेनजीसँग पनि बुझेँ, युवासँग पनि बुझेँ, जिल्ला जिल्लाका मान्छेले फोन गर्छन्, के भन्छन् भने हामी 7 गते आउँछौँ, जेनजीका मान्छे हामी दुर्गा प्रसाईलाई साथ दिन्छौँ भनेर जेनजीका मान्छे पनि भन्छन्। हेर्नुहोस् है यहाँ अब उनको जुन कन्फिडेन्स देखिरहेको छ, त्यो कन्फिडेन्सको पछाडि त कुनै शक्ति त छ। तर दुर्भाग्य फेरि हिजो उपलब्ध भइसकेको भएको उपलब्धिलाई बुद्धि नपुर्याएको कारणले गयो, पक्डिसकेका माछो थियो नि, माछो फेरि पोखरीमा गयो। अब फेरि अहिले दुर्गा प्रसाईले पनि बुद्धि पुर्याएनन् भने फेरि त्यो चाहिँ प्राप्त भइसकेको उपलब्धि गुम्छ। त्यसैले अब कति बुद्धि पुर्याएका छन् थाहा छैन, उनी जानुन्। तर म यो वातावरण हेर्दा, जनताको चाहिँ तपाईँको असन्तुष्टि हेर्दा, जेनजीको असन्तुष्टि हेर्दा र यसमा यो दुर्गाका प्रसाईका आन्दोलनमा पार्टीका मान्छे पनि सामेल हुने म देखिरहेको छु। यो सरकारको विरुद्धमा जो जो छन् ती मान्छे पनि बढी चाहिँ एमालेका मान्छेहरू यो सरकारलाई यो चाहिँ यो आन्दोलनले उपार्छ र उनी चाहिँ के हो भने एमालेका रूपमा होइन, दुर्गा प्रसाईका रूपमा। अब त यो देशको अहिलेको आन्दोलनले के देखायो भने एउटा कार्यकर्ता दर्ताको एउटा अभिलेख मालपोत कार्यालय जस्तो खडा गर्नु पर्यो। कुन कार्यकर्ता कसको हो त्यो रेकर्ड गर्नुपर्ने भयो। अब त्यो रेकर्डबाट होइन, म यो पार्टीबाट अर्का कहाँ गएँ भने त्यो लगत सार्नु पर्यो, नभए त जुन पार्टी जस कहाँ जसले आन्दोलन गरिदिएछ छ यो त व्यतिथिको कुरो भयो। दुर्गा प्रसाईका आन्दोलनमा एमाले जाने, अनि चाहिँ जेनजीले गरेको आन्दोलनमा माओवादी आउने, जम्मै गएछन्, जम्मै राजनीतिक दल गए।
जेनजीको आन्दोलन त सबै गएछन्, सबै राजनीतिक दल गएको देखियो।
अब आफ्ना उद्देश्यले गए, आफ्नो रिसिपी साधनका लागि गए, के के गरे त्यो आफ्नो ठाउँमा छ। त्यसैले देश अप्ठ्यारोमा छ, जम्मैले बुद्धिमत्तापूर्वक बनायौँ। अघि मैले जुन भने नि तीन राजा, दल र जेनजीको बिचको त्रिपक्षीय एउटा सम्झौता गरौँ, त्यो सम्झौताले मात्रै यो देशलाई के हो भने स्थायित्व दिन्छ र समस्या समाधान गर्छ। यस्तो संविधान छ, बहुमत कसैको आउँदैन, यस्तो संविधान कडा खालको छ, संशोधन गर्नै सकिँदैन। एउटा आठौँ आश्चर्य भन्नुहोस् न, यो संविधान संशोधन भयो भने त्यसलाई के मान्नुहोस् भने यो संसारको आठौँ आश्चर्य हो। 7वटा प्रदेशमा 4वटा प्रदेशमा कसले बहुमत ल्याउँछ? एउटै पार्टीले ल्याउनु पर्यो। प्रतिनिधि सभामा 2/3 चाहियो, राष्ट्रिय सभामा 2/3 चाहियो। हेर्नुहोस् है, अहिले एकछिनलाई मानौँ जम्मै नयाँ जेनजीले जिते प्रतिनिधि सभा, राष्ट्रिय सभामा त जम्मै खेन्जी छन्। अस्तिको 2/3 काङ्ग्रेस र एमालेको सरकारले पनि राष्ट्रिय सभा चाहिँ उसको अनुकूल नभएको कारणले अब संविधान संशोधन 86मा भन्थे केपी शर्मा ओलीले। हेर्नुहोस् है यहाँ। त्यसैले समस्याको जड संविधानमा छ। यो नेपालीको हित गर्ने होइन, यही भाँडभैलो गर्नलाई ल्याएको संविधान। त्यो जसले भाँडभैलो गर्ने त्यसले पनि फेरि बचायो यो संविधान। भनेपछि अरू ठुलो घटना हुँदैछ नेपालमा। यो काम नलाग्ने चिज त्यो शक्तिले अझ पनि बचाउँछ भने अरू केही घटना छन् यहाँ। अब त्यो घटनाले कहाँ पुर्याउने हो हामीहरूलाई थाहा छैन। त्यसैले म चाहिँ अब के हो भने अब यो के भन्ने, अब आन्दोलनमा समर्थन गर्ने भन्ने पनि अप्ठ्यारो, नगर्ने भन्ने पनि अप्ठ्यारो। हेर्नुहोस् है यहाँ कस्तो छ। त्यसैले मैले यसमा चाहिँ मध्यम मार्गी के भनेको छु भने यो संविधान बन्दा अथवा 62-63 सालको आन्दोलनदेखि नै मेरो चाहिँ बुझाइ के थियो भने यो आन्दोलन अथवा यो संविधान फेर्ने, नेपालमा गणतन्त्र ल्याउने यो आन्दोलन विदेशीको इच्छा बमोजिम हामी परिचालित भयौँ। अनि विदेशीले नै यो संविधान बनाइदियो, के घाई भन्ने चाहिँ कुन देशको नागरिकले बनाइदियो। त्यो संयुक्त राष्ट्रसङ्घमा उसले प्रतिवेदन दियो। यही संविधान सभाका सदस्यले एउटा कमा पनि त्यसमा परिवर्तन गर्न पाएनन्, पटापट गरेर पास गरिदिए। अब त्यस्तो अवस्थामा अब कसरी यो चाहिँ मैले निकास लिने भनेर मैले के भनेको छु भने यो संविधानको विरोधमा शान्तिपूर्ण रूपमा जसले आन्दोलन गर्छ त्यो आन्दोलन यो संविधानको विरुद्धमा पुष्पकमल दाहालले गरे, यो संविधानको विरुद्धमा एमालेका केपी शर्मा ओलीले गरे, र यो संविधानको विरुद्धमा जो अहिले चाहिँ दुर्गा प्रसाईले भन्दैछन् त्यो आन्दोलनमा शान्तिपूर्ण रहन्जेलीसम्म यो संविधानको विरुद्धमा गरेको आन्दोलनको मेरो सहमति रहन्छ। म आफू सक्रिय सहभागी हुन सक्दिनँ। अब उहाँको आन्दोलनमा मैले पनि गएर सँगै कार्यक्रममा मैले उहाँलाई के भने भने तपाईँको प्राविधिक काम म हेरिदिन सक्छु है, भोलि वार्तै हुने अवस्था आयो, यो जेनजीको जस्तो चाहिँ यो नक्कली वार्तावाला हुँदैन, त्यस्तो अवस्थामा मैले तपाईँलाई प्राविधिक सहयोग गरिदिन सक्छु। तर मेरो पनि बुझाइ के छ भने यो व्यवस्था र यो संविधानले देश चल्दैन, अरू भड्कारामा लान्छ, देशको नक्सै समाप्त हुन पनि सक्छ। अघि मैले भने हामी अफगानिस्तान हुन पनि सक्छौँ, हामी युक्रेन हुन पनि सक्छौँ, हामी चाहिँ के हो त भन्दाखेरि सिक्किम हुन पनि सक्छौँ। यही 4-5वटा बाटामा कायम घुम्दैछ। अब यो कसले बुद्धि पुग्छ? तर समस्या के छ भने हरेकका पछाडि बोका छन्, यी बोका नमिलिकन ती मान्छे मिल्दैनन्। काङ्ग्रेसका पछाडि पनि बोका छ, माओवादीका पछाडि पनि बोका छ, एमालेका पछाडि पनि बोका छन्। अब तिनीहरूले नमिलिकन यो हुँदैन। यो त अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ अखडा भयो नेपाल त। अब यस्तै परिस्थिति हो भने नेपालबाटै तेस्रो विश्वयुद्ध हुन सक्छ, त्यो परिस्थिति पनि छ। चिनले पनि छोड्दैन, भारतले पनि छोड्दैन। चिन, भारत र रुस एका ठाउँमा छन्। अब अहिले जेन्जी जेन्जी भनेर संसारका कमजोर कमजोर देशमा जेन्जी चलिराखेका छ। अब त्यो भएको कारणले जे पनि हुन सक्छ।
अब यसमा ठुला दलहरूको संवेदनशीलता चाहिँ कस्तो पाउनुहुन्छ? ठुला राजनीतिक दल।
यिनीहरू सबै आफू रोटी सेक्नेमा मात्रै छन्, कुनै जिम्मेवारी म देख्दिनँ। बरु तै यो 23 र 24 गते पछाडिको वार्तामा माधव नेपालले बरु कमसेकम एउटा जिम्मेवार अभिव्यक्ति दिए, ए हामी सम्हाल्न सक्यौँ है अब यो देश, बरु राजालाई ल्याएर राखिदिउँ, अरू पार्टी तयार छैन फेरि। त्यो एउटा जिम्मेवार अभिव्यक्ति हो। ठ्याक्कै यस्तै कुरो हो अफगानिस्तानमा जाहेर शाह, रुस र अमेरिकाको द्वन्द्वको परिणामले अफगानिस्तानमा त्यो हालत भयो, राजा बिदा गरिए। जब 8-10 वर्ष 15 वर्ष अफगानिस्तानको हालत हेरेपछि जाहेर शाहलाई जसले राजालाई हटाएको थियो तिनीहरू नै उसलाई गएर तिमी आएर अफगानिस्तान सम्हाल्देऊ भन्न अनुरोध गर्न गए। अनि राजाले के भने भने अब जनता भाँडिसके, म सम्हाल्न सक्दिनँ। यहाँ चाहिँ हाम्रो सौभाग्य के छ भने यी छन् राजा, जम्मैले लेखेर देऊ भने म यो सम्हाल्छु है भनेर उनी भन्दैछन् भने त्यस्तो शक्ति हुँदाहुँदै यो देशकै हित गर्ने हो भने त्यो किन प्रयोग नगर्ने त? कि जिम्मा ल्याऊ केपी शर्मा ओलीका चाहिँ तपाईँकोले यो देश सिङ्गापुर बनाइदिएको भए हाम्रो अन्यथा थिएन, प्रचण्डको भनाइ बमोजिम एसियाको माथि पुर्याइदिएको भने पनि हाम्रो अन्यथा छैन। गर्न पनि नसक्ने अनि गाई पनि ओगटी राख्ने यो राम्रो कुरो भएन। कि यो देशलाई भने बमोजिम सिङ्गापुर बनाऊ कि के कबुल गर भने हामीहरूले त गलत काम गरेछौँ, गलत संविधान ल्याएछौँ, गलत आश्वासन जनतालाई दिएछौँ, हामीहरूले यो काम गर्न सक्यौँ न, बरु यो बाटोमा जाउँ है, कमसेकम देश चाहिँ राखौँ भन्ने लाइनले यी राजनीति पार्टीमा गरे। आएर राजा पनि त्यसमा सहमति भएर यो अहिलेको सरकार पनि सहमति भयो भने त्यो एउटा दस्तावेज खडा गरेर त्यो दस्तावेजको आधारमा एउटा संविधान लेखो भने देशको अस्तित्व रहला। तर म त देशको अस्तित्वमै खतरा देखिरहेको छु यो घटनाक्रम हेर्दा।
अहिले जुन खालको राजनीतिक दल खोल्ने बाढी आएको छ, नयाँ राजनीतिक दल खोल्ने, यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? यो कस्तो खालको सङ्केत हो? यो
अब यो के हो भने नेपालमा अरू कुनै यस्तो हो, अरू कुनै व्यवसाय छैन हेर्नुहोस् है, उद्योग छैन, कल कारखाना छैन, रोजगार छैन।
किन यस्तो भइरहेछ, यति धेरै राजनीतिक दल?
अनि नभएपछि मान्छेलाई अनि सबभन्दा सजिलो रोजगारी चाहिँ के भयो भने बिना पैसाको लगानी राजनीति भयो। हाम्रा अहिले व्यापारीहरू पनि जम्मै राजनीतितिर सामेल हुन संविधान सभादेखि देशका ठुल्ठुला व्यापारीहरू संसद र संविधान सभातिर गए। अब मान्छेलाई के आयो भने अब यही मौकामा यो धमिलो पानी भएका बेला दुई चार सिट त आइहाल्ला। उही माओवादीका पालामा सिपी मैनालीको पार्टीले हँसिया र ताराको भरमा 8-9 सिट खाइदिए उनले। हेर्नुहोस् है, अब त्यस्तै केही बाढी आएका बेला दुई चार सिट आइहाल्छ कि भन्नेमा यो आएका छन्। तर निर्वाचन आयोगमा अहिले भएको कानुनमा एउटा सानो केही निवेदन कसैलाई दिनु पर्यो भने 5 रुपियाँको टिकट टाँग्नुपर्छ। तर निर्वाचन आयोगमा त पार्टी दर्ता गर्न टिकट पनि टाँग्नु पर्दैन, त्यस्तो सजिलो छ व्यवस्था। त्यसैले बेरोजगार फेरि कस्तो दुर्भाग्य भयो भने केही पर्सेन्ट 5-10%ले मात्रै नेपालमा राजनीति गर्दै हुन्थ्यो नि। नेपालमा राजनीति 95%ले राजनीति गर्छन्। विद्यार्थी पनि राजनीति गर्ने, मजदुर पनि राजनीति गर्ने, व्यापारी पनि राजनीति गर्ने, पार्टीवाला त पार्टीवाला राजनीति गर्ने भयो, शिक्षक पनि राजनीति गर्ने, प्रोफेसर पनि राजनीति गर्ने, इन्जिनियर पनि राजनीति, डाक्टर पनि राजनीति, वकिल पनि राजनीति। नेपालमा सबभन्दा बढी फैलिएको व्यवसाय भनेको राजनीति। हामी उद्योग कल कारखाना बन्द गऱ्यौँ, अनि हामीहरूले त्यसको विकल्पमा के हो भने यो रोजगारको भाँडो, कर तिर्नु पनि नपर्ने, पैसा लगानी पनि नलाग्ने, कहीँ बल्झिहाल्यो भनेदेखि त चकाचक हुने रहेछ नि। त्यसैले यो चाहिँ अरू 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 देशमा भनौँ न, अमेरिकामा, भारतमा, अरू जो जो जहाँ जहाँ छन् 5-10% मान्छे मात्रै राजनीतिमा सरोकार राख्छन्। कति पर्सेन्ट अमेरिकालाई का नागरिकलाई त्यहाँका राष्ट्रपतिको नाम भनौ भने जान्दैन त्यसले। ऊ आफ्नो व्यवसायमा छ, व्यवसाय अनुसार सरकारलाई कर तिर्छ, सरकारले मेरो ज्यान जोगाउँछ, मेरो सुरक्षा गर्छ भन्ने कन्फिडेन्स छ उसलाई। तर हाम्रो देशमा चाहिँ हरेक मान्छे राजनीतिमा मात्रै संलग्न भएको कारणले अब त घरमा एउटा पार्टी खोल्ने भयो, घर घरमा पार्टी।
यो बेरोजगारीको परिणाम हो।
बेरोजगारीको परिणाम हो यो। किन काहीँ केही काम छैन, केही त काम गर्नै पर्यो। अनि काम गर्न भनेपछि सबभन्दा सजिलो उद्योग खोल्न सजिलो छैन, फेरि राजनीति पार्टी खोल्न यति सजिलो व्यवस्था छ। अनि सबभन्दा राम्रो राजनीति पार्टी खोलो, अनि बल्झायो, अनि हर्स ट्रेडिङ हुन्छ, दुईटा मन्त्री पाइहालिन्छ
अब तपाईँले यो के हो यो लहर भन्ने कुरा पनि मैले त्यो भएर जिज्ञासा राखेको थिएँ। यो बेरोजगारी र व्यथितिको सङ्केत हो भन्ने कुरा तपाईँले जुन गर्नुभयो, अब यो परिस्थितिलाई ठ्याक्कै सम्हालेर लैजानका लागि जेनजी, राजा
पार्टी
र पार्टीहरूको बिचमा एउटा समझदारी बन्नुपर्छ भन्ने तपाईँले भन्दै हुनुहुन्छ।
पर्छ।
तर यो समझदारी बन्नुपर्छ या बनाउनुपर्छ भन्ने खालको भूमिका न नागरिक समाजले गरेको देखिन्छ, न त राजा स्वयंको यो भूमिका देखा पर्यो। यो कसरी कसले बनाइदिने यस्तो वातावरण भन्ने कुरा पनि छ।
होइन, यो चाहिँ पहिलो के हो भने राजा त उनले जब मैले लेखिदियो भने म जनचाहना बमोजिम शासन गर्ने, हिजो मलाई जनचाहना बमोजिम शासन गर्नु भने गरेँ, जा भने गएँ, अब फेरि आइज भनौँ भने मात्रै म आउँछु र म यसका लागि मिहिनेत गर्दिनँ भन्ने उहाँको अभिव्यक्ति दियो। अब यो देशको प्रमुख जिम्मेवार लिने मान्छे त पार्टी हुन्, नेपाली काङ्ग्रेस, एमाले, माओवादी, अरू तमाम पार्टी छन्। यी पार्टीको सक्रियता र अहिलेको सरकारले यो काम गर्नु पर्यो, सरकारले समस्याको समाधान गर्नु पर्यो नि। यो त अन्तरिम सरकार हो, समस्याको समाधान निर्वाचनबाट भएको भए त ठिक छ, निर्वाचन गरे हुन्छ। अब अहिले सुशीला कार्कीजीलाई यो एउटा इतिहासमा राम्रो नाम लेख्ने मौका छ, यो काम गरिदिनु भयो भने, होइन चुनाव चुनाव भनाएर गर्नुभयो भने हिजोका चाहिँ अरू प्रधानमन्त्री जसरी लखेटिए, एक घन्टा पछाडि हेलिकप्टर नआएको भए, अगाडि हेलिकप्टर नआएको भए कति पिण्ड खाइसक्थे धेरै नेताले, 5-10 पिण्ड त गइसक्थे। त्यसैले यो मौका छ। तर अब सुशीला कार्कीजीले गर्नुहुन्छ गर्नुहुन्न उहाँको कुरो हो, उहाँलाई कसले ल्याएको कुरो त यहाँ बोका आएको छ, फेरि उहाँ पनि त्यसै आउनुभएको त होइन, उहाँको पछाडि पनि कुनै शक्ति त छ, त्यो शक्तिले यो गर्न दिँदैन। एमालेका पछाडि पनि केही होला, काङ्ग्रेसका पछाडि पनि होला। एउटा सकारात्मक चाहिँ मैले के देखेँ भने गोपालमान श्रेष्ठ र नेपाली काङ्ग्रेसका केही मान्छेहरू अब नेपालमा राज संस्था स्थापना गरौँ, यसको नेतृत्व चाहिँ नेपाली काङ्ग्रेसले गरोस् भनेर जुन तपाईँको प्रस्ताव अगाडि राखे, कमसेकम नेपाली काङ्ग्रेसले यो काम गरिदियो भने, तर त्यसको पछाडि फेरि शेरबहादुर र आर्जु बाधा हुन्छन्, किनभने उनको पनि त कसैको बोका छन्, उनी पनि कसैले बोकेर यहाँ आइरहेका मान्छे हुन्। त्यसैले अप्ठ्यारो छ। र यो काम गर्नका लागि चीन र भारतको सक्रिय भयो भने पनि यो काम हुन्छ। फेरि चीन र भारतले नेपालका कारणले हाम्रो दुइटै देशमा हामीहरूलाई असर गर्छ, यो चाहिँ एउटा चाहिँ अशान्ति भयो भने भनेर चीन र भारतको सक्रियता भयो भने पनि यो देशमा अलिकति अहिले अलिकति राम्रो सन्देश चाहिँ के भएको छ भने चीन र भारतको चाहिँ विवाद अलिकति सानो भएको छ, उनीहरू अलिअलि नजिक नजिक आएका देखिन्छन्। चीन र भारतले पनि यो काम गरे भने उनीहरूको देश पनि सुरक्षित हुन्छ, हामी पनि सुरक्षित हुन्छौँ। अब कति गर्छन् त्यो चाहिँ उहाँको कुरो।
हस् बालकृष्ण सर, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।